संखुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा लगायतका जिल्लाका नेवार समुदायको बाहुल्यता रहेको बस्तीमा अहिले लाखे नाचको रौनक छ। जनै पूर्णिमासम्म लाखे नाच नचाएर त्यसपछि रोपाइँ जात्रा, बाघ जात्रा, हनुमान नाच, गाई जात्रा निकालिन्छ। संस्कृति संरक्षणमा नेवा देह दबु लगायतका संस्था यहाँ क्रियाशील छन्।
पछिल्लो समयमा अब आउने पुस्ताहरूलाई पनि यो लाखे नाचको विषयमा चाहिँ हामीले प्रशिक्षण पनि दिइरहेको अवस्थाहरू छ।
दानवीबाट देवत्वमा परिणत भएको लाखेले बालबालिकाको रक्षा गर्ने तथा महामारी, रोग व्याधि जस्ता सङ्कटबाट संरक्षण गर्ने दायित्व लिएको पौराणिक कथन छ। यही जनविश्वासका कारण लाखे नाच नेवारी समुदायको परम्परागत मौलिक संस्कृति बनेको छ।
घर परिवारमा भएका रोग व्याधहरूलाई पनि टाढा हटाउनको लागि लाखेले मद्दत पुर्यायो। त्यसैगरी बालबालिकाहरू पनि रोग व्याधबाट मुक्त हुने, बाली नालीहरू फस्टाएर जाने, यो चलनले गर्दा विशेषतः लाखेको महत्त्व बढ्दै गएको हो।
जहाँ जहाँ नेवाहरू छन् त्यहाँ लाखेहरू निस्किएको छ।
संखुवासभाको खाँदबारी, चैनपुर, स्याबुन, तुमलिङटार लगायत नेवार बहुल बस्तीमा गाई जात्रा र लाखे जात्रा निकालिन्छ। नागपञ्चमीका दिन भीमसेन मन्दिरमा पूजा गरेर विधिवत रूपमा निकालिने लाखे कृष्ण जन्माष्टमीको भोलिपल्ट नेवारी परम्पराअनुसार पूजाआजा गरेर समापन हुन्छ। नेवार समुदायका चाडपर्व र संस्कृति अरू समुदायमाझ पनि लोकप्रिय हुँदै गएपछि युवाहरू संस्कृति संरक्षणमा जुट्न थालेका छन्। लाखे जात्रामा ढोल र झ्याम्टा बजाएर आफ्नो संस्कृति र रीतिरिवाज प्रदर्शन गर्ने गरिन्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।